र नेपालगञ्ज यतिखेर कोरोनाको कहरमा अग्रपङ्क्तिमा छ। हाम्रा नजिकका साथीहरू जोसँग म रात दिन घुलमेल हुन्थेँ, छिमेकी इष्टमित्र साथीभाइहरू केही मान्छेमा कोरोना पोजिटिभ छ र मैले पनि भर्खरै स्वाब दिएर आएको छु र नतिजाको पर्खाइमा छु। यहाँहरूको कामना मलाई नेगेटिभ रिजल्ट आओस्। र आजको वेबिनारमा म सहभागी हुन पाउँदामा आफूलाई अत्यन्तै गौरव महसुस गरिरहेको छु। मैले देखिरहेको छु मेरो सहकर्मी साथी बन्धु निरौला मुसुमुसु हाँस्दै हुनुहुन्छ, त्यसै गरी रामचन्द्र तिवारी सर लगायत साथीहरू सरहरू यहाँहरू सहभागी हुनुहुन्छ। र नरेन्द्र कुमार राई सरले धेरै कुराहरू सैद्धान्तिक पक्ष, यसका व्यवहारिक पक्षलाई भनिसक्नुभयो, मलाई कुनै पनि ठाउँ राखिदिनु भएन जस्तो लाग्छ मलाई। तर पनि अमृतश्री र मेरो सम्बन्ध के छ त? अमृतश्री मैले कसरी बेचेँ र अमृतश्रीसँग मेरो सम्बन्ध कसरी रह्यो र मैले कसरी यसलाई बेचिरहेको छु भन्ने बारेमा मैले अलिकति व्यवहारिक पाटोबाट यसलाई बताउनु पर्ने भयो। मैले धेरै विषयवस्तुलाई दोहोऱ्याउन चाहिनँ। राईजीलाई धेरै धेरै धन्यवाद। मलाई लाग्छ धेरै कुराहरू उहाँले स्पष्ट पारिसक्नु भएको छ। बिमालाई माया गर्ने र नेसनल लाइफ नै रोज्ने सबै सहभागी अभिकर्ता साथीहरूलाई पनि म यतिखेर सम्झिन चाहन्छु। म शंकर लामीछाने नेपालगञ्जबाट 2068 सालदेखि अभिकर्ताको रूपमा काम गर्दै आएको र मैले एउटा नेपाल टपरको ह्याट्रिक पनि पुरा गरिसकेको सुखद समाचार यहाँहरूलाई सुनाउन पाउँदा मलाई खुसी लागिरहेको छ। र 19वटा बिमा कम्पनी मध्ये, जीवन बिमा कम्पनी मध्ये हामीले नेसनल लाइफमा एउटा यस्तो कम्पनी जहाँ अमृतै अमृतको घडा भेट्न सकिन्छ। भर्खरै अमृत सिटीको बारेमा हामी पढ्यौँ। हामीले बच्चाहरूको बाल अमृत बेच्छौँ, बच्चाहरूको बिमा गर्दा बाल अमृत बिमा गर्न सक्छौँ। विगतमा जीवन अमृत बिमा गरियो, अमृत वर्षा बिमा गरियो, त्यसपछि हजुरको बचत अमृत बिमा गरियो, दम्पति अमृत बिमा गरियो, अस्ति भर्खर आएको कान्छो बिमा अमृत सञ्जीवनी अमृत पनि बेचियो। भनेको मतलब मैले के भन्न खोजेको भने नेसनल लाइफ इन्सुरेन्स देशको एउटा अग्रणी बिमा कम्पनी जहाँ हामीले अमृत पाउँछौँ र अमृत बेच्न सक्छौँ, अमृत वितरण गर्न सक्छौँ। म पनि विगत 10-11 वर्षदेखि यो अमृतमा लट्ठ पर्दै आएको, खुसी हुँदै आएको, रमाउँदै आएको मान्छे हो। त्यो मध्ये अमृत श्री एउटा यस्तो प्लान हो, मलाई लाग्छ मेरो बिमा करियरमा अमृत श्री अगाडिको एउटा युग थियो र अमृत श्री पछिको अर्को युग सुरु भएको जस्तो मलाई लाग्छ। अमृत श्री यति लोकप्रिय प्लान हो, यति लोकप्रिय प्लान बनेको छ कि मलाई 14 वर्ष यदि कोही कटेको छ भने मलाई यही बिमा मात्रै गराउन मन लाग्छ। मलाई भन्न पनि सजिलो लाग्छ। यसका कारणहरू म हजुरहरूलाई भन्नेछु। र धेरै मान्छेलाई तर्क मन पर्न सक्छ, धेरै मान्छेलाई तर्क मन नपर्न पनि सक्छ। बिमा तर्कले मात्रै आउँदैन, तपाईँले यति गर्दा यति आउँछ, हाम्रो बोनस यति छ, यस्तो अप्रिय घटना घट्दाखेरि यस्तो हुन्छ भन्ने कुराले सबैलाई प्रभाव नपार्न सक्छ। र कतिपय मान्छेहरूलाई चाहिँ इमोसनल बनाउनु पर्दो रहेछ। त्यो इमोसनल पार्टलाई हामीले चाहिँ ख्याल गऱ्यौँ भने जसलाई तर्क मन पर्दैन, जसलाई तर्कले चाहिँ हामीले कन्भिन्स गर्न सक्दैनौँ, त्यति बेला चाहिँ हामीले यो इमोसनल पार्टबाट मान्छेलाई भावुक बनाएर, मान्छेसँग एट्याचमेन्ट बढाएर हामीले इन्सुरेन्स आर्जन गर्न सक्छौँ। मेरो जीवनमा पनि मैले तर्कभन्दा, मैले बोनसभन्दा उनीहरूलाई इमोसनल बनाएर बढी बिमा गरेको आफ्नो एउटा रेकर्ड छ। र मुख्य कुरा यतिखेर अघि नरेन्द्र सरले भने जस्तै हामीले मान्छेलाई बिमा गरिदिनुहोस् भनेर झ्याप्पै भन्ने खालको अवस्था पनि छैन, तर पनि बिमा रोकिएको छैन, बिमाको स्पिड मात्रै कम भएको हो। हामीले जहिले पनि आफूलाई बिमाको पाइलट सम्झिनुपर्छ र बिमाको स्टेरिङ हामी अभिकर्तासँग हुनुपर्छ र हुने गर्छ जस्तो मलाई लाग्छ।
कुन प्लानमा बिमा गर्ने, कतिको बिमा गराउने, कतिखेर बिमा गराउने, कति कमाउने भन्ने धेरै कुराहरू हामीसँग सम्बन्धित हुन्छ। त्यस कारणले पनि जुन अभिकर्ताहरू बारम्बार लागेका छन्, जो अभिकर्ताहरू फलोअपमा बढी छन्, जो अभिकर्ताहरू भित्र आत्मविश्वास लिएर अगाडि बढ्नु भएको छ, उहाँहरूले जुनसुकै कम्पनीमा बसेर पनि धेरै बिमा गराउनु भएको छ। त्यस कारणले हामी त झन् अग्रणी जीवन बिमा कम्पनी, हाम्रो नेसनल लाइफ राम्रो हुनुको अगाडि, राम्रो भन्नुको पछाडि धेरै कारणहरू छन्। हामीलाई काम गर्न सजिलो छ। त्यस कारणले अब यी अमृतहरूको बिचबाट अमृत श्री कसरी लोकप्रिय भयो भन्ने बारेमा म अलिकति छोटकरीमा जानकारी गराउन चाहन्छु। विशेष गरेर 5 लाखसम्म मात्र प्रिमियम जम्मा गर्न सक्नुभएका र बढी गर्न खोजिरहनुभएका तर चाहिँ गर्न नसकिरहनुभएका आदरणीय अभिकर्ता साथीहरू, यहाँसँग म फोकस हुन चाहन्छु। सर्वप्रथम त यहाँहरूभित्र एकदमै आत्मविश्वास हुनु पर्यो। अहिले कोरोना छ, अहिले म गएँ भने त्यहाँ बिमा हुँदैन कि भने त्यो बिमा निश्चित रूपमा अरूले लान्छ। अहिले हामीसँग केही हतियारहरू चाहिँ हुन जरुरी छ, जस्तो अब यो मास्कको कुरा भयो, यो हामीले अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ होइन। त्यसपछि हाम्रो हतियार भनेको अब यो सेनिटाइजरहरू जहिले पनि साथमा राख्नु पर्यो, झोलामा राख्नु पर्यो। त्यसै गरी हाम्रा सधैँ सधैँका हतियारहरू, एउटा पर्मानेन्ट हतियारहरू हामीसँग यो बिमाका पहेँला जातका फारमहरू हुन पर्यो, अनि केवाइसी फर्म हुन पर्यो, जहिले पनि हामीसँग स्ट्यान्ड बाई हुन पर्यो। र हाम्रो एउटा हतियार छ यो स्ट्याप्लर, जहिले पनि साथमा हुन पर्यो। अभिकर्ता साथीहरू, यो कहिले पनि नछुटाउनु होला, यो हाम्रो हतियार हो। अनि यो ग्लु स्टिक छ नि, यो फोटो टाँसिहाल्नुपर्छ, कहिले खस्न सक्छ, हराउन सक्छ, झोलामा लुक्न सक्छ अथवा मिस हुन सक्छ, यताउता हुन सक्छ। अब श्यामको रामलाई, रामको श्यामलाई हुनसक्छ। मैले रामचन्द्र तिवारी सरलाई भनेको होइन है। त्यस कारणले यो जहिले पनि साथमा राख्नु होला। र अहिले पछिल्लो समयमा केवाइसी फर्ममा जहिले पनि यो ल्याब चाहिँ अनिवार्य लाग्नुपर्ने भएको हुनाले यो स्ट्याम्प प्याड जहिले पनि साथमा राख्नु होला। यी हाम्रा हतियारहरू हुन्। र हामी त अत्यन्तै गर्मी ठाउँमा छौँ नेपालगञ्जमा, यो बोतल पनि सँगै राख्नुपर्छ, पानी खानुपर्छ। मैले यी व्यवहारिक कुरा गरेको हो। अनि अमृत श्रीको बारेमा म फोकस गर्न चाहन्छु। अमृत श्री किन बेच्न सजिलो छ भने पुराना बिमा योजनाहरूमा जस्तो हामीले जीवन अमृत बिमा गरायौँ, धेरै गरायौँ। रामचन्द्र तिवारी सर यहीँ साथी हुनुहुन्छ, अनि उहाँकै कार्यकालमा म पहिलोपटक नेपाल टपर भएको थिएँ 68 69 चाखा। त्यसपछि 75 76मा उहाँकै कार्यकालमा म फर्स्ट भएको थिएँ र अहिले त घोषणा हुन बाँकी छ। पुराना प्लानहरूमा 5 लाखको बिमा गर्दाखेरि प्रिमियम जोड्दै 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 जाँदाखेरि 5,30,000, 5,25,000, 5,50,000, उस्तै परे उमेर बढ्यो भने 6 लाखसम्म जाने। त्यसले गर्दाखेरि उहाँहरूलाई विभिन्न तर्कले हामीले जस्तो अब रिस्क कभरका कुराले, उमेरका कुराले, प्लानका के मतलब यो योजनाका कुराले, सुविधाका कुराले बढी हुन्छ भन्ने कुरा त हामीले सिकाउँथ्यौँ, तर पनि गाह्रो हुन्थ्यो। तर अमृतश्री आइसकेपछि मलाई अमृतश्री यति सजिलो भयो बेच्नको लागि कि टोटलमा मान्छेले जहिले पनि आफूले कति बुझायो भनेर चाहिँ क्यालकुलेट गरिहाल्छ। उसको मोबाइलमा क्यालकुलेटर हुन्छ, मुखले पनि मान्छेले हिसाब गर्छ, उसले कति बुझायो भन्ने कुराले जहिले पनि अर्थ राख्दो रहेछ। जीवन अमृत बिमामा 5 लाखको बिमा गरेको 5,30,000 गयो, मैले चाहिँ 10,60,000 किन पाइनँ त? उनीहरूसँग दोब्बरको त्यो मानसिकता जहिले पनि घुल्ने, जहिले पनि घुम्ने दोब्बरको मानसिकता। र हामीले दोब्बर दिन नसक्ने, दोब्बर भन्न पनि नमिल्ने। एउटा प्रोफेसनल एजेन्टले कहिले पनि दोब्बर भन्दैन। हामीले जहिले पनि बिमाको रकम प्लस यसले आर्जेको बोनस मात्रै भन्ने हो। हामीले रिस्क कभरका कुराहरू, लोनका कुराहरू, विविध कुरा गरेर हामीले जीवन अमृत लगायतका पुराना प्लानहरू बेच्यौँ। अहिले पनि जीवन अमृत बेच्न नमिल्ने भन्ने त छैन, तर यो अमृतश्री आइसकेपछि यति लोकप्रिय भयो कि हजुरले अहिले 10 लाखको मात्रै बिमा गर्नुभयो, हजुर गाउँघरको एउटा सानो व्यापारी 10 लाखको बिमा गर्नुभयो, अमृतश्री मनी ब्याग बिमा गर्नुभयो, हजुरको जन्म मिति 2048 साल वैशाख 1 गते, 2048 साल वैशाख 1 गते जन्मिनु भएको हजुरले मात्रै 10 लाखको बिमा गर्नुभयो भने अहिले क्यालकुलेट गर्दाखेरि हजुरको किस्ता अथवा प्रिमियम अथवा बिमा शुल्क जे भनेर बुझ्न सक्नुहुन्छ उहाँहरूले त्यही बुझाउनु पर्यो। 83,899 रुपियाँ आउँछ। यो आजीवनको होइन, मनी ब्याक। 15 वर्ष योजनामा 2048 साल वैशाखको 1 गते जन्मिएको एउटा मान्छे 15 वर्षे अमृत श्री अग्रिम भुक्तानी बिमा गराउँदाखेरि 83,899 रुपियाँ अहिले बुझाउनु पर्छ। हजुरको बिमा पोलिसी रेडी भयो। ठिक एक वर्षपछि हजुरले 83,899 जम्मा गर्नुहोस्। अब हजुरको यो टेन्सन सिद्धियो। अब हजुरले टोटल प्रिमियममा 50,000 रुपियाँ कम दिनुहोस्। अब हामीले मनी ब्याक हुन्छ, 5% हुन्छ भन्यो भने सर्वसाधारणले बुझ्नै सक्दैनन्। त्यस कारण हामीले तपाईँलाई चाहिँ 5%को दरले बिमाङ्कको फिर्ता हुन्छ, त्यसपछि यो यसो गर्न सक्नुहुन्छ भन्यो भने गन्जागोल हुन्छ उनीहरूलाई। अब उपरान्त हजुरहरूले आफूले बुझाएको 83,000मा 50,000 घटाइदिनुहोस्। अब हजुरको प्रिमियम भनेको 33,899 मात्रै, दिनमा 100 रुपियाँ पनि परेन। जम्मा 33,000ले हजुरको 10 लाखको बिमा रनिङ भइरहेछ। भगवान कृपाले हजुरलाई केही नहोस्, हामीलाई केही नहोस्, बिमा गर्ने मान्छेलाई भवितव्य पर्यो भने, दुर्घटना कारणले तलमाथि भयो भने 20 लाखको रिस्क कभर भयो। हजुरले 33,000 मात्रै बुझाउनुहुन्छ। यो भनेको एक दिनको 90 रुपियाँ पनि होइन, 80-85 रुपियाँ। यति भनिसकेपछि तेस्रो वर्षबाट मात्रै 33,000। ए 5 लाखको बिमा गर्दा फलाना कम्पनीले त 35-36 हजार भनेको थियो, त्यति पनि परेन। एक खालको क्यालकुलेसन हुन्छ। त्यसपछि 10 लाखको बिमालाई उसले हस्ताक्षर गर्नलाई केही पनि समस्या भएन। यसरी हामीले अमृतश्री मनी ब्याक अनि मनी ब्याक होल लाइफ दुवै खालको प्लानहरूलाई अघि मैले यो जोड्दै थिएँ, 83,899 दुई किस्ता, दुई पटक 2 वर्ष, त्यसपछि 33,899को दरले बाँकी 13 वर्ष। टोटलमा उसले बुझाउँदो रहेछ 6,08,485 रुपियाँ मात्रै। उसले जहिले पनि आफूले बुझाएको पैसाको याद गर्छ, उसले कतिको बिमा गरेको थियो भन्ने कुरा चाहिँ प्रायः जसोले गर्दैनन्। हजुरको रिस्क कभर 10को 20 लाख हुने भयो, तर हजुरले जम्मा गरेको जम्मा कति हो त भन्दाखेरि 6 लाखको हाराहारीमा मात्रै हो। र हामीले हजुरलाई बेनिफिट कति दिन्छौँ त 13,10,000 रुपियाँ। हजुरलाई म्याचुरिटी कति दिन्छौँ हामीले, कम्पनीले भुक्तानी कति दिन्छ भने 13,10,000 रुपियाँ दिन्छ। यो भनेको 9,60,000 रुपियाँ यसको बोनस, 3,50,000 रुपियाँ चाहिँ हजुरलाई यो बिमाङ्कबाट बचत, यो दुईटा जोड्दाखेरि हजुरले 13,10,000 रुपियाँ पाउनुहुन्छ। यसको मतलब थोरै प्रिमियममा ठुलो रिस्क कभर हुने भएको हुनाले साथीभाइहरूले अमृतश्रीलाई ढुक्कसँग बेच्नुहोस्, ढुक्कसँग बनाउनुहोस्। अमृतश्री एकदम, अमृतश्री यति अमृतले भरिएको छ, यति राम्रो छ, अत्यन्तै लोकप्रिय छ। धन्यवाद नेसनल लाइफ, जसले यति राम्रो प्लान ल्याएर हामीलाई आज काम गर्न सजिलो बनाएको छ। हुन त अमृतश्री आएर पनि अमृत वर्षा मात्रै बेच्ने पनि धेरै हुनुहुन्छ, मैले त्यो रेकर्ड पाएको छु। जस्तै पोखराको एकजना साथीले, अधिकारी साथीले अमृत वर्षा मात्रै बेच्नुहुन्छ, उहाँलाई अरू बेच्नै मन लाग्दैन। कसैलाई बचत अमृत बेच्न मन लाग्छ, जहाँ 10 वर्षमा 2 वर्षको लास्टको किस्ता छुट हुन्छ, 15 वर्षमा 3वटा प्रिमियम छुट हुन्छ, 20 वर्षमा चारवटा किस्ता छुट हुन्छ। त्यो बचत अमृत पनि साथीले गर्नुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने अमृतश्री चाहिँ साध्यै सजिलो छ र हाम्रो टार्गेट पनि पुरा हुन्छ। उहाँहरूले मात्रै 50,000 रुपियाँ कम तिर्नुहुन्छ हेर्दाखेरि, तर हाम्रो लागि त 83,000 नै आएको हुन्छ। त्यस कारणले अब रह्यो कुराहरू कसरी गराउने, यस्तो बेलामा कसरी भन्ने, मुख्य गरेर अहिले लकडाउन जहाँ तहीँ भए पनि, कोरोनाको डर भए पनि फोन गर्नलाई हामीलाई कसैले रोक्दैन। प्रविधिले आज यो यस्तो जुम मिटिङ गराएको छ। यस्तै गरेर हामीले कसैलाई मेसेन्जर कल गर्न सक्छौँ, भिडियो कल गर्न सक्छौँ। यहाँहरूले जसलाई एउटा बिजनेसको टार्गेट बनाउनु भएको छ, कमसेकम बिहान एक कल फोन गरेर गुड मर्निङ अथवा एउटा मेसेन्जर पठाएर गुड मर्निङ भन्न नबिर्सिनुहोस्।
उहाँहरूको मध्ये परिवारमा कसैको बर्थडे छ, एनिभर्सरी छ भने शुभकामना दिन नबिर्सिनुहोस्, हालखबर सोध्न नबिर्सिनुहोस्, सन्चो बिसन्चो सोध्न नबिर्सिनुहोस्, जसले गर्दा हामीलाई क्रमशः उहाँहरूसँग नजिक बनाउन सकोस् र यहाँहरूसँग जोडिएर, यहाँहरूसँग एट्याच भएर, यहाँको फोटो टाँसेर मेरो डायरीलाई मैले पवित्र बनाउनु छ। हजुरको कारणले गर्दाखेरि मलाई 10 जनाको ठाउँमा जानको लागि, 10 जनाको घरमा जानको लागि अथवा 10 जनालाई प्रपोज गर्नको लागि बाटो खुल्ने भएको हुनाले प्लिज हजुरको एउटा सानो हाजिरी हजुरको लागि बचत हो, हजुरको लागि सुरक्षा एउटा जोखिम बहनुहुन्छ भने मेरो लागि एउटा भोट जस्तो हुन्छ, मेरो लागि एउटा प्रेरणा बन्छ। त्यस कारणले प्लिज आज हजुरसँग पैसा छैन भने पनि एउटा फारम मात्रै भरिदिनुहोस्। म हिजो मात्रै बाँकी जिल्लाको एउटा सहकारीमा गएको थिएँ मास्क लगाएर। त्यहाँ 5 जना एकदम इनर्जेटिक युवा हुनुहुँदैछ सहकारीमा। उहाँहरूलाई मैले कन्भिन्स गरेँ, तपाईँहरूको आम्दानी कति छ, तपाईँले कति कमाउनु भयो जिन्दगीमा, र कहिलेकाहीँ फर्केर हेर्नुहोस्, अकाउन्टमा पैसा छैन हुन्न होला, कहिलेकाहीँ गोजीमा पैसा हुन्न होला, अप्ठ्यारो पर्दा पैसा हुँदैन होला। यो कमाइ भन्ने कुरा यस्तै हो। यदि हामीले बचत गर्न जानेनौँ भने, यो परम्परा बसालेनौँ भने हामीलाई पैसा चाहिएको बेलामा कहिले पनि पाइन्न। त्यसपछि मैले उहाँहरूलाई भने, यहाँको आम्दानी अनुसार 15 लाखको बिमा गर्नुभयो भने मैले 5वटा बिमा भरेर ल्याएको छु, 2 3 4 5, यिनीहरू 15-15 लाखको हो। यहाँ हेर्न सक्नुहुन्छ। 1,25,496 को दरले मोटामोटी अब यो प्रिमियम 2-4 रुपियाँ यताउता छ। यहाँहरूले 1,25,496 पहिलो किस्ता, दोस्रो किस्ताबाट यहाँको 75,000 कम पर्छ तेस्रो वर्षबाट, दोस्रो वर्ष पनि यति तिर्नुहुन्छ, तेस्रो वर्षबाट 50,496 मात्रै पर्छ भनेपछि वर्षको 50,000 तिर्न सकिन्छ भनेर उहाँहरू कन्भिन्स हुनुभयो र मलाई उहाँहरूले लगभग 3 लाख रुपियाँ पेस्की दिनुभयो। अरू बाँकी चाहिँ आज 15 गते आज मिटिङ हुँदैछ उहाँहरूको। त्यसपछि सम्पूर्ण डकुमेन्टेसन, उहाँहरूको आम्दानीको स्रोत, फोटो अनि स्ट्याम्प लगाउने कामदेखि हस्ताक्षर गर्ने कामदेखि लिएर उहाँहरूलाई जिज्ञासा पुरा गर्ने कामहरू मैले गरेँ। मैले भन्न के मात्रै खोजेको भने मान्छेसँग तत्काल पैसा नहुन सक्छ, प्लिज यहाँहरूले हस्ताक्षर मात्रै गरिदिनुहोस्। उसको मानसिकता छैन भने पनि हस्ताक्षर गरेपछि ऊ आधा कन्भिन्स हुन्छ। त्यसपछि सरको यसो डेट अफ बर्थ कुनै कुनै एउटा कागज दिनुहोस् न सर, नागरिकता भए पनि हुन्छ अथवा लाइसेन्स होला, सरको ड्राइभिङ लाइसेन्स होला, कुनै पनि एउटा कागज सर प्लिज, उसले कागज दिन्छ। सरसँग राम्रो खालको ह्यान्डसम फोटो होला, म्याडम हजुरको एउटा ब्युटिफुल फोटो दिनुहोस् न मलाई प्लिज, दुईवटा फोटो, एउटा मात्रै छ, ठिक छ म यसलाई दुईवटा बनाउँछु, फोटै छैन, ओके सर हजुर यसो दिनुहोस् त, मोबाइल त हामीसँग छँदैछ, खिचेर हामीले आफै प्रिन्ट पनि गर्न सक्छौँ। मुख्य कुरा के हो भने उनीहरूलाई हामीले मोटिभेट गर्ने हो, उनीहरूलाई हामीले चाहिँ तत्पर बनाउने हो। अनि उसले सिग्नेचर गरिसकेपछि डकुमेन्ट दिँदै गर्दाखेरि, फोटो दिँदै गर्दाखेरि उसलाई धन्यवाद भन्न हामीले नबिर्स्यौँ। ऊ धेरै मात्रामा कन्भिन्स भइसकेको हुन्छ र फारम भरिसकेपछि सर थोरै शुभ सायद गर्ने चलन छ, हजुरले चाहिँ अब यो 1,25,000मा कति सक्नुहुन्छ, 50,000, 30,000, 20,000, छैन भने 10,000, त्यो पनि छैन भने 5,000सम्म भए पनि यसो बोनी गर्नु पऱ्यो सर भनेर हामीले उनीहरूलाई कन्भिन्स गरेर हामीले ल्याउन सक्छौँ। यो व्यवहारिक पाटो हो, सबै ठाउँमा यो नचल्न सक्छ, तर म्याक्सिमम् ठाउँमा मान्छेलाई इमोसनल बनाउने कुराहरूमा हामी पछि पर्नु हुँदैन। मान्छेलाई प्रशंसा गर्ने कुरामा हामीले कहिले कन्जुस्याइँ गर्नुहुन्न। हामी जहिले पनि हँसिलो हुने, सहयोगी भावना राख्ने, जहिले पनि हामी यो सफल व्यक्ति हो भन्ने पार्ने। अब परिस्थिति अहिले यस्तो छ कि हामी घरभित्र बस्न अवस्था आइरहेको छ, हामीले फोनबाट सामाजिक सञ्जालबाट काम गर्नुपर्ने स्थिति आएको छ। तर पनि स्थिति सहज हुने बित्तिकै मान्छे मर्दा पर्दा पूजा आजा हुँदाखेरि अथवा कुनै त्यस्तो माङ्गलिक कार्य हुँदाखेरि त्यहाँ जाने, सामेल हुने, परिचय गर्ने कामहरूमा हामी कहिले पनि पछि हट्नु हुँदैन। हामी सामाजिक व्यक्ति हुन जरुरी छ। र बिमा आफैमा एउटा समाजको अध्ययन हो। हामीले कहिलेकाहीँ प्रस्ताव गर्न ढिलो गर्छौँ, नसोचेको मान्छेले, कल्पना नगरेको मान्छेले पनि हामीलाई साथ दिनुहुन्छ, उहाँहरूले बिमा गर्नुहुन्छ, उहाँलाई बिमा चाहिएको हुन्छ। अब मलाई आफै हेर्नुहोस् हजुरहरूले, म कुनै जमानामा टिचर थिएँ, त्यसपछि म इलेक्ट्रोनिक्स व्यवसायी थिएँ। पश्चिम नेपाल जति पश्चिम जानुहोस् उति पिछडिएको छ, यहाँलाई थाहा छ। बन्धु सरको यो झापातिर जति विकास छ, जति हरियाली छ, जति खेतीपाती हुन्छ त्यति हाम्रोतिर हुँदैन। उति जति पश्चिम गएपछि उति पिछडिएको समुदाय, पिछडिएको अब सोच विचार संस्कार सबै कुराहरू पछाडिएको छ। पश्चिम नेपालको कोहलपुरमा बसेर बारम्बार टप हुन खोज्नु र कतिपयले त मलाई आरोप के लगाउँछन् भने आधा संसार विश्व डुलेको भन्छन्। यो नेसनल लाइफको कारणले भएको हो। मैले राम्रो छोरा जन्माएको छु मेरो बुवा आमाले भन्नुहुन्छ। कारण के हो भने मैले 2500 3000 मान्छेको बिमा बनाउँदै गर्दाखेरि यो एउटा ठुलो सफलताको रूपमा चाहिँ मेरो बुवा आमाले लिने गर्नुहुन्छ। मेरो एजेन्सी कार्यालय उद्घाटनको बेलामा आदरणीय सिओ सर, डिजिएम सर आउनुभएको थियो, मेरो बुवा आमा पनि आउनुभएको थियो। त्यतिखेर त्यो एजेन्सी कार्यालय उद्घाटनको बेलामा उहाँहरू खुसी हुनुभयो, मेरो छोरो शङ्कर वास्तवमा सफल छोरो जन्माएको रहेछु भनेर उहाँले गर्व गर्नुहुन्छ। हामी सबैले आफूलाई सफल छोरो, सफल छोरी, सफल सन्तानको रूपमा दोहोऱ्याउनको लागि प्लिज हामी उठ्नुपर्छ, जुर्मुराउनुपर्छ, हिँड्नुपर्छ, भन्नुपर्छ, माग्नुपर्छ। हाम्रो मान्यता के छ भने मागे संसार पाइन्छ, चोरे सजाय पाइन्छ, हामीले माग्ने हो। मैले किन छोडेँ त पूजा इलेक्ट्रोनिक्स, किन मैले आफ्नो पसललाई छोडेँ त? अहिले यही वेबिनारमा मलेसियाको एकजना भाइ नवीन लामीछाने जोडिएका छन्। उनले टाढैबाट राम्रो बिजनेस गरेका छन्। मलेसिया भ्रमणको दौरानमा भेट भएको थियो त्यहाँ मेरो। मैले उनलाई त्यतिखेर त्यहाँ बिमाको प्रस्ताव गर्न सकिनँ, मेरो पहिलो भेट थियो नुवाकोटे भाइ। त्यसपछि त्यहाँ एकजना नेपालबाट हराइरहेका, 12 वर्षदेखि हराइरहेका एकजना बच्चु कैलाश बुढाथोकी सल्यानको मान्छेको एड्रेस पत्ता लगाएर, फोन पत्ता लगाएर सामाजिक सञ्जालमा खोज्दै मैले उहाँलाई बोलाएँ। त्यसपछि उहाँ हाम्रो होटलमा आउनुभयो मलेसियामा, कोलालामपुरमा। त्यसपछि मैले एकदम फकाएँ, यत्रो वर्ष हजुर हराउनु भयो, कति कमाउनु भयो कति गुमाउनु भयो म यो सोध्न चाहन्न, तर कमसेकम अब फर्किने बेलामा एउटा बिमा मसँग छ भनेर चाहिँ हजुरले सोच्नुपर्छ। मैले हजुरको लागि एउटा फारम लिएर आएको छु। यति पुरानो कम्पनीमा म टपर भएर काम गरेको छु। योभन्दा पहिला म दुईचोटि थाइल्यान्ड गएँ, त्यसपछि अहिले म मलेसिया आएको छु। त्यति बेलासम्म म तेस्रो देश घुमेको थिएँ, तेस्रो पटक घुमेको थिएँ। त्यसपछि उहाँले तुरुन्तै हुन्छ त नि ल बाबु भनेर मलाई त्यति बेला 10 लाखको बिमा ठुलो मानिन्थ्यो, 10 लाखको अमृत वर्षा 10 वर्षे धरानको साथी हाम्रो गजेन्द्र भण्डारीले भर्नुभएको थियो, उहाँले साथ दिनुभएको थियो मलाई। त्यसपछि बच्चु कैलाश बुढाथोकीको मैले 10 लाखको 10 वर्षे 1,23,000 रुपियाँ तुरुन्तै त्यो पर्ने खालको उहाँले चाहिँ मलाई दिनुभयो, पैसा दिनुभयो, रिङ्गेट हो क्या सायद त्यहाँको पैसा। भने मतलब मैले के भन्न खोजेको भने जहाँ पनि बिमा छ हामीले माग्न सक्नुपर्छ। दुई पटक Thailand, Dubai, Malaysia, Singapore, Indonesia, त्यसपछि कतार हुँदै दुई पटक फ्रान्स, त्यसपछि स्विजरल्यान्ड, त्यसपछि जर्मनी, त्यसपछि नेदरल्यान्ड, बेल्जियम जस्ता देशहरू नेसनल लाइफको कारणले गर्दाखेरि मैले घुम्न पाएँ। म नेसनल लाइफलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जापानको तयारी हुँदै थियो, यो कोरोना भन्ने चिज आइदियो र हाम्रो खुट्टा बाँधिदियो, हाम्रो भिसा चाहिँ अहिले स्थगित भएर बसेको छ। सरहरूले उचित समयमा यसलाई फेरि पनि समेट्नुहुनेछ र कम्पनीको नियमअनुसार, बिमा समितिको नियमअनुसार विदेश घुमाउन नपाइने भएको भए पनि कम्पनीले कुनै न कुनै माध्यमबाट हामीलाई प्रोत्साहन स्वरूप हामीले दुःख गऱ्यौँ, राम्रो बिजनेस गऱ्यौँ भने कम्पनीले त्यो खालको प्याकेज ल्याउँछ र हामी पनि फेरि स्थिति सहज भएन। अहिले विदेश भने त्यो डर लाग्ने बेला आयो, तर यो महामारी, यो कोरोना, यो खालको चाहिँ त्रास सधैँभरि चाहिँ हुँदैन। यो कुरा हामी ढुक्क हुनुपर्छ। विगतमा सार्स आएको थियो, विगतमा प्लेग आएको थियो, डेङ्गु आएको थियो, यसको तुलनामा धेरै मान्छे, करोडौँ मान्छे, लगभग 2 करोडभन्दा बढी त हाम्रो इन्डियामा मात्रै मरेको भन्ने मैले चाहिँ तथ्याङ्क पाएको छु। त्यस कारणले अहिले कोरोनाले जतिसुकै त्रास दिए पनि यसको मृत्युदर अत्यन्तै कम भएको हुनाले म स्वयं पनि पोजिटिभ मान्छेको लसपसमा भएको मान्छे, PCR दिएर आएको मान्छे, तर ममा तनाव छैन। किन छैन भने यो एउटा फ्लू हो। अबको 15 वर्षपछि मान्छे हाँस्नेछन्। कोरोना कारणले गर्दा मान्छे लुक्थे, आइसोलेसन जान्थे, डराउँथे मान्छे भन्ने पनि बेला आउँछ। त्यस कारणले कोरोनासँग हामी सतर्क हुने हो, हामी सुरक्षित हुने हो, हामीले हाम्रो कारणले अरूलाई अप्ठ्यारो नपार्ने हो, हामी चाहिँ एकदम सेफ भएर जाने हो। डिस्टेन्स मेन्टेन गर्नु पर्यो, चौरमा बस्नु पर्यो, तर माग्ने कुरामा कमी गर्नु भएन। त्यस कारणले यहाँहरूले मैले आफ्नो मपाई गर्न खोजेको होइन, मैले अनुभव सेयर मात्रै गरेको हो। र एउटा डायरी हामीले मेन्टेन गर्नुपर्छ जहिले पनि। त्यसलाई मैले जीवन डायरी पनि भन्ने गरेको छु। त्यो डायरी यस्तो हुन पर्यो, त्यो डायरीमा हामीले एउटा नारा लेख्नुपर्छ। मैले चाहिँ जहिले पनि प्रत्येक वर्ष एउटा नारा बनाउँछु। त्यो नाराले हामीलाई के गर्छ भन्दा लिड गर्छ। कहिले कुन वर्ष, कहिले के वर्ष भनेर मैले त्यो घोषणा गर्ने गरेको छु। झोलामा डायरी अनिवार्य हुन पर्यो। त्यो डायरीका चारवटा पार्टिसन गर्न पर्यो। 20-20 पाना हुन्छ कि 30-30 पाना हुन्छ कि 40-40 पाना हुन्छ, बकाइदा लेख्नुहोस् नेसनल लाइफ इन्सुरेन्स जीवन डायरी। आफ्नो नाम लेख्नुहोस्, अनि आफ्नो शाखाको नाम लेख्नुहोस्, मोबाइल नम्बर लेख्नुहोस्, हाकिमको नाम लेख्नुहोस्, हेड अफिस लाजिमपाटको एउटा फोटो छ भने टाँस्नुहोस्, देशको अग्रणी जीवन बिमा कम्पनी, सरकारको लगानी भएको गर्वका साथ लेख्नुहोस्, सबैभन्दा बुढो कम्पनी, दुई पटकसम्म म्याचुरिटी दिएको कम्पनी। कति आनन्द छ हाम्रो बिमा कम्पनी काम गर्नको लागि। त्यसपछि त्यो भित्र सम्भावित मान्छेको नामावली लेख्ने। हामीले अमृत बेच्नुभन्दा अगाडि, हामीले अमृत श्री बेच्नुभन्दा अगाडि, बाल अमृत बेच्नुभन्दा अगाडि हामीले सम्भावित मान्छेको नामावली, त्यहाँ के हुन सक्छन् भने सँगै पढेका साथीहरू हुन सक्छन्, पढाएका कोही विद्यार्थी हुन सक्छन्, अथवा हामीलाई पढाएका सरहरू हुन सक्नुहुन्छ कि उहाँहरूमध्ये कोही देशमा, कोही विदेशमा, कोही जिल्ला बाहिर, कोही चाहिँ अलिकति टाढा हुन सक्नुहुन्छ। उहाँहरूसँग हामीले विभिन्न सञ्जालबाट, विभिन्न माध्यमबाट, फोनबाट हामीले सम्पर्क साध्ने कुराहरू आफ्नो ठाउँमा रह्यो। कमसेकम उहाँहरूको नाम चाहिँ हामीले सुत्ने बेलामा, उठ्ने बेलामा, हिँड्ने बेलामा, खाने बेलामा सोच्दै गर्दा उहाँहरूको नाम त्यो डायरीका 20वटा पानामध्येबाट सम्भावित मान्छेको नामावली भनेर हामीले टिप्नु पर्यो। ती नामहरूबाट हामीले ज्वलन्त नामहरूमा चाहिँ एक्सन लिइहाल्न पर्यो। र मेरो आफ्नो अनुभव के छ भने मान्छेले धेरै के सोध्छन् भने 10-15 जना मान्छे जम्मा गर्ने, ग्रुपमा भट्टाभट बिमा गर्ने, यो रियरली सफल हुन्छ। यो मेरो बिमा एकदमै रियरली सफल भएको हो। ग्रुपमा बिमा बनाउँदाखेरि एउटाले नकारात्मक कुरा गर्यो भने त्यतातिर मात्रै मान्छे ध्यान जान्छ अनि निर्णय हुन सक्दैन। ती 15 जना मध्ये 10 जना मध्ये सबैभन्दा बढी विश्वास गरेको, सबैभन्दा बढी पोटेन्सियल को छ उहाँकोमा सबैभन्दा पहिला जाने। म 100 जनाको बिमा बनाउँदैछु यो आर्थिक वर्षमा, राम्रो राम्रो बिमा बनाउँदैछु र सुरुमा कसको नाम लेख्ने भनेर म एकदमै दुविधामा छु। मैले चाहिँ हजुरलाई 1 नम्बरमा राखेँ भनेर उहाँको फारम भर्ने, उहाँसँग पेस्की लिने, डकुमेन्ट लिने, छ भने चेक माग्ने, नगद माग्ने, छैन भने धन्यवाद सर भन्ने। त्यसपछि भरेका फारमको चाङ बनाइदिनुहोस्। कुनै बेलामा आफूसँग पैसा धेरै जुटेको हुन्छ, फारम गतिलो हुँदैन, कहिलेकाहीँ फारम धेरै हुन्छ, पैसा हुँदैन। त्यस कारणले दुवै चिज हामीले चाहिँ जोहो गर्नुपर्छ, दुवै चिजको हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। मेरो आवाज आएको छ सर? रामचन्द्र सर टाउको हल्लाउनुहोस्। त्यसकारण अवस्था अनुसार कसैको आदरणीय भरत सरले भनिसक्नुभयो, हामीले प्रस्ताव गर्दा जहिले पनि ठुलो गर्नुपर्छ। हामीले बिर्सेर पनि हजुरले 1 लाखको बिमा गर्नुभयो भने 7,000 पर्छ, 2 लाख गर्नु भने 14,000 पर्छ, 3 लाख गर्नु भने 21,000 पर्छ, यो भन्नु हुँदैन। हामी माथिबाट आउनुपर्छ। हजुरको आम्दानीले साथ दियो भने 50 लाखको बिमा गर्नुभयो भने हजुरको 4,45,000 पर्छ 2 वर्ष मात्रै, तेस्रो वर्षबाट 1,70,000 मात्रै। 1,70,000मा हजुरको 50 लाखको बिमा बन्छ, 1 करोडको रिस्क कभर हुन्छ। अमृत श्रीमा 50 लाखको बिमामा हजुरले जम्मा 30-31 लाख मात्रै तिर्नुहुन्छ 15 वर्षमा, क्यालकुलेट गर्नुहोस् त। तर हजुरलाई 30 लाख तिरेर 62 लाख रुपियाँ फिर्ता पाउन सक्नुहुन्छ। कति राम्रो कुरा छ। फारम भर्नुहोस्, चाङ लगाउनुहोस्। र त्यो डायरीको कुरा मैले गर्दै थिएँ, फेरि जोड्दैछु। सम्भावित मान्छेको नामावलीबाट क्रमशः एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा गरेर भर्दै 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 जाने। म पत्रकार महासङ्घ जिल्ला कार्य समितिको सदस्य पनि हो, निर्वाचित सदस्य पनि हो। अहिले मेरो कार्यकाल सिद्धिन लाग्छ। मैले त्यो कार्य समितिको लगभग सबैको बिमा बनाएँ। सबैभन्दा पहिला मैले अध्यक्ष ठाकुर सिंह थारूको बनाएँ, ठाकुरजीको त बिमा आयो नि त, सचिवको बनाएँ, त्यसपछि कोषाध्यक्षको बनाएँ, त्यसपछि उहाँहरूको पनि छोराछोरीको पनि बनाएँ होइन। मेरो कार्यकाल चाहिँ मैले अरू के काम गरेँ मलाई थाहा छैन, मैले बिमा चाहिँ सबैको बनाएँ। अनि त्यसपछि सम्भावित मान्छेको नामावलीबाट फारम भर्दा भर्दै गएर अनि भरेका फारमहरू भन्नुहोस्, अर्को अब त्यो 20वटा पानाबाट अर्को एउटा सेगमेन्ट भनौँ कि अथवा अर्को चाहिँ अध्याय चट्ट त्यसलाई काटेर चाहिँ टुक्रा टुक्रा मतलब बनाएर यहाँ अमृतश्रीको बारेमा धेरै भन्नुहोस् भन्ने कुरा नै आएको छ, तर यो म एकदम व्यवहारिक पाटाबाट भनिरहेको छु। कुरा के हो भने भरेका फारमहरूबाट अब भरेको फारम अघि नै सम्भावित मान्छेको नामावलीबाट को कसो भरियो त्यहाँ टिक लगाउने, त्यसपछि भरेका फारमहरू, त्यसपछि हामीले क्रमशः तिनीहरूबाट सम्पन्न गरेका नामहरू भन्ने लेनदेनका कुरा राख्ने त्यो डायरीबाट। त्यसैले सर्वप्रथम त हामीले आफूलाई धारिलो बनाउनुपर्छ। मेरो यो आफ्नो अनुभव हो। बिमा सकियो कि म ढिलो आएँ कि अब म सबैको बिमा भइसकेपछि म कसरी गरौँला। अहिले पनि सालाखाला 15 देखि 20% मात्रै जनताको बिमा भएको छ, बाँकीको बिमा भएको छैन। केही मान्छेहरू चाहिँ बिमा योग्य नहुनु होला, स्वास्थ्य कारणले गर्दा, उमेरको कारणले गर्दा, आम्दानी कारणले गर्दाखेरि। तर 14 वर्षदेखि माथिका उमेरका मान्छेलाई हामीले अमृतश्रीमा समावेश गर्न सक्छौँ। न्यूनतम 5 लाखदेखि माथिको बिमा बनाउन सक्छौँ। 5 लाख न्यूनतम भए पनि हामीले 5 लाख गर्नुपर्छ भन्ने छैन, त्योभन्दा माथि गरौँ। कसैले 10 लाखको गरेन, 5 लाखको गर्न खोजिरहेको थियो भने 5 र 20को के अरे 5 र 10को बिचमा एउटा अङ्क छ है, लक्की 7। हामी नेपालीले 7 अङ्कलाई राम्रो मान्छौँ, प्लिज लक्की 7को बिमा गरिदिनु पर्छ। 7 अङ्क बहुत राम्रो। भर्दै जाँदाखेरि ए मैले हजुरलाई लक्की 7 त भने, लक्की 7मा अलिकति 50,000 थप्नुभयो भने हजुरले मोटामोटी सोच्नुहोस् कि 15 लाखको कारोबार गर्नुभएको छ। ओके, मैले कस्तो बोलेँ के गरेँ मलाई थाहा छैन होइन, म लामो समय लिएर यहाँहरूलाई झर्को लगाउन चाहन्न। नेसनल लाइफमा यहाँहरूले अमृतश्री बेच्ने प्रयास गर्नुहोस्। अमृतश्रीको व्यवहारिक पक्षमा मैले कुराहरू गरेँ। यसका सैद्धान्तिक पक्षको बारेमा चाहिँ नरेन्द्र सरले चाहिँ भनिसक्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको जीवनमा बिमै बिमा होस्, बिमा मागे पाइन्छ र हरेक ठाउँमा मान्छेले आफ्नो क्षमता अनुसार आफ्नो रुचि अनुसार बिमा गर्छन् र उनीहरूलाई पकाउने काम, उनीहरूलाई चाहिँ मोटिभेट गर्ने काम, उनीहरूको पाइलट बन्ने काम हाम्रो हो। हामीले मागेन भने बिमा पाउन सकिँदैन। हामीले बिमा गरौँ, बिमा मागौँ, हाम्रो कम्पनीलाई अगाडि बढाउनको लागि र कम्पनी बढ्दै गर्दा हाम्रो पनि अवस्था सुदृढ गर्नको लागि हामी जहिले पनि दिनमा एउटा दुईवटा फारम भरौँ, एउटा दुईवटा बिमा पकाउने कोसिस गरौँ। यहाँसँग पुनः भेट्ने बाचासहित समस्त अभिकर्ता साथीहरू, सायद साथै सिनियर साथीहरूमा पनि मेरो तर्फबाट पुनः नमस्कार भन्दै म वेबिनारबाट अहिलेलाई म आफ्नो आवाज यहीँ मान्छु। धन्यवाद, नमस्कार।
धन्यवाद शङ्कर सर, यहाँको यो प्रेरणा।